प्रश्न नम्बर 1, बच्चा जन्मेपछि निश्चित समयसम्म विशेष आरामको आवश्यकता पर्ने महिलालाई के भनिन्छ? यसको सही उत्तर सुत्केरी। प्रश्न नम्बर 2, चोयाले बुनिएको ढाडमा बोकेर घाँस ओसार्न प्रयोग गर्ने साधनलाई के भनिन्छ? यसको सही उत्तर हो डोको। प्रश्न नम्बर 3, खेल वा लडाईँमा विजय प्राप्त गर्न नसकेको अवस्थालाई के भनिन्छ? यसको सही उत्तर पराजित। प्रश्न नम्बर 4, पृथ्वीको सतहमा रहेको नुनिलो पानीको विशाल भण्डारलाई के भनिन्छ? यसको सही उत्तर समुद्र। प्रश्न नम्बर 5, दुःख वा पीडामा मन थाम्न नसक्दा आँखाबाट बग्ने तरल पदार्थलाई के भनिन्छ? यसको सही उत्तर आँसु। प्रश्न नम्बर 6, मुला वा आँपलाई तेलमा र मसालामा मिसाएर बनाएको परिकारलाई के भनिन्छ? यसको सही उत्तर अचार। प्रश्न नम्बर 7, आँगनको वरिपरि सजावटका लागि टाँगिने फुल वा पातको मालालाई के भनिन्छ? यसको सही उत्तर तोरण। प्रश्न नम्बर 8, चमेरो झुन्डिने घरको कोठाको भागमा ओत लाग्ने ठाउँलाई के भनिन्छ? यसको सही उत्तर दलिन। प्रश्न नम्बर 9, सुत्ने बेलामा टाउको अड्याउन प्रयोग गरिने नरम वस्तुलाई के भनिन्छ? यसको सही उत्तर सिरानी। प्रश्न नम्बर 10, पैसा वा सुन चाँदी राख्न प्रयोग गरिने ठाउँलाई चर्पी भनिन्छ, सही या गलत? यसको सही उत्तर गलत। प्रश्न नम्बर 11, गाई भैँसीलाई पानी वा अन्न खुवाउन बनाइएको भाँडोलाई के भनिन्छ? यसको सही उत्तर ताउलो। प्रश्न नम्बर 12, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? यसको सही उत्तर बुचो। प्रश्न नम्बर 13, चामल वा अन्न निफार्न प्रयोग गरिने चेप्टो साधनलाई के भनिन्छ? यसको सही उत्तर नाङ्लो। प्रश्न नम्बर 14, मसाला पिस्न प्रयोग गरिने ढुङ्गाले बनेको जोडीलाई के भनिन्छ? यसको सही उत्तर सिलौटा र लोरो। प्रश्न नम्बर 15, विद्यार्थीको शिक्षक भएझैँ बिरामीको के हुन्छ? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, मृत्यु, दबाई, डाक्टर र अस्पताल। सही उत्तर कमेन्ट गर्नुहोला।